गत पौष 29 गते आइतबार राति 9 बजे हटिया जीप पार्क नजिकै रहेको प्रहरी बीटमा रहेका दुईजना प्रहरी जवानले गलकोट नगरपालिका 6 हरिचौरका 40 वर्षीय सोमबहादुर बस्नेतलाई सामान्य विवादमा मरणासन्न हुने गरी कुटपिट गरेपछि उनको अहिले पोखरा स्थित फेवा सिटी हस्पिटलमा उपचार भइरहेको छ। ती प्रहरी जवानको कुटाइका कारण बस्नेतको फियो र पिसाब नलीमा गम्भीर चोट लागेपछि अपरेसन समेत गरिएको छ। बस्नेतको पेटमा 52वटा टाँकाहरू लगाइएका छन्। अत्यन्तै जटिल अवस्थामा उपचार गराइरहेका बस्नेतले अस्पतालको बेडबाटै भने,
दाइ कस्तो छ हजुरलाई?
हजुर, आजबाट अलि बिसेको।
तपाईँलाई यस्तो भएको छ भन्ने थाहा पाएर हामी आएको।
हजुर
केही थोरै बोल्न अलिकति सहज छ? हजुर, त्यतिखेरको मात्रै कुरा भनिदिनु न हामीलाई थोरै, के भएको थियो त्यतिखेर?
हजुर। हामी तिनजना हाम्रो घरतिरबाट आउँदै थियौँ।
हजुर।
अनि एकजना साथी बिक्की गैरेले हात मिलायो दुईजना पुलिससँग। बिक्की सर भनेर सेकेन्ड गरे उनीहरूले। अनि त्यसपछि हामीहरूले चाहिँ मैले पनि सेकेन्ड गर्ने होला भनेर म गोजीबाट हात निकाल्दै थिएँ।
ए अँ।
अनि हामीहरूले चाहिँ महासाले भने हामी दुईजना अरू थियौँ।
ए अँ।
त्यहाँ के भनेको सर हजुरले भनेको ए पुलिसलाई जवाफ दिने भनेर अनि त्यतिमा कुटेको मलाई। अनि अर्को साथीले रोक्न खोज्दाखेरि उसलाई पनि कुट्यो।
कुट्यो।
अनि उनले रिक्वेस्ट गर्नुभएको थियो म इन्डिया आर्मीको हो अनि सरकारी नोकरी गर्छु भने। अनि ए तेरो इन्डिया आर्मी र नेपालको पुलिस आइज भने अनि उसलाई पनि कुट्यो। अनि अर्कोले चाहिँ रोक्ने कोसिस पनि गरेन, केही पनि गरेन अर्को साथीले।
के तिमीहरू साथी बिचमा त्यस्तो केही थियो
अनि त्यस्तो केही थिएन
प्रहरीसँग?
हजुर, केही छैन।
प्रहरी ज्यादतीको गतिलो उदाहरण बनेको यस घटनालाई नागरिकहरूले ज्यादा निन्दनीय भनी कडा र आक्रोशपूर्ण टिप्पणी गरेका छन्। सर्वसाधारण नागरिकलाई सामान्य विवादमा मरणासन्न हुने गरी कुटपिट गर्ने प्रहरी जवान प्रेमबहादुर विष्ट र बुद्धबहादुर थापालाई हदैसम्मको कारवाही हुनुपर्ने आफन्तहरूको माग छ। बस्नेतकी धर्मपत्नी कृष्ण कुमारी बस्नेत भन्छन्,
केही छैन, सिर्फ मेरो श्रीमानको गल्ती इङ्ग्लिस बोलेको, सिर्फ त्यो एक शब्द इङ्ग्लिस बोल्नाले उहाँको ज्यान जानसम्म खतरा भयो।
ए अँ। ए अँ।
तिनजना साथी हुनुहुन्थ्यो उहाँसँग, साथी तिनजना हुनुहुन्थ्यो।
अरूलाई पिट्नु भएन अरे?
तिनजना साथीमा पहिलो चोट मेरो श्रीमानले बेसी नै खानुभयो।
ए अँ।
टाँका 52 छ, हजुर 52वटा टाँका छ।
52वटा टाँका।
अब उहाँको अब भित्रको अङ्गहरू त्यस्तो भएछ भोलि उहाँ अब गरिखाने अवस्था त भएन सर, होइन, गरिखाने अवस्था भएन भनौँ न। एउटा हिसाबले त 40 वर्षको उमेर त के हो र सर, होइन?
हो
विदेश गएर कमाउने अवस्था छ, उहाँको कमाउने उमेर हो, घर परिवारलाई देखरेख गर्ने उमेर हो।
हो।
अनि अहिले यो अवस्थामा यस्तो भएर बस्नु परेको, अनि घर परिवार कसरी के गर्ने, यस्तो अवस्था भइसक्यो। मैले 2 घन्टा 1-1.5 घन्टामा मैले यहाँ ल्याइन पुगेको भए मैले मेरो श्रीमान गुमाउने थिएँ। तर भाग्यले मेरो भगवान्ले मलाई साथ दिँदाखेरि मैले अपरेसन मेरो सफल भयो। तर यो प्रहरीले यसरी जनता कुट्ने के प्रहरीको नियम कानुन हो? यसरी जनता कुट्न पाइने नियम कानुन हो कि जनतालाई सेवा गर्न बसेको प्रहरी हो कि जनताको ज्यानै ल्याउने भएपछि प्रहरी पो किन चाहियो?
घटना अनुसार हटिया बजारमा मदिरा सेवन गरी हरिचौर घरतिर जाँदै गरेका पीडित सोमबहादुर बस्नेत सोही ठाउँका बिक्की गैरे र कृष्ण खत्री प्रहरी बीट नजिक पुग्दा प्रहरी बीटमा रहेका प्रहरी जवान विष्टले बिक्कीलाई अपशब्द बोलेपछि साथमा रहेका बस्नेतले बिक्कीलाई किन गाली गर्ने भनेर अङ्ग्रेजी बोलेकाले आक्रोशित प्रहरी जवान विष्ट र थापाले बस्नेतलाई लात र लौराले कुटपिट गरेका थिए।
हामी तिनजना हाम्रो घरतिरबाट आउँदै थियौँ।
हजुर।
अनि एकजना साथी बिक्की गैरेले हात मिलायो दुईजना पुलिससँग। बिक्की सर भनेर सेकेन्ड गरे उनीहरूले। अनि त्यसपछि हामीहरूले चाहिँ मैले पनि सेकेन्ड गर्ने होला भनेर म गोजीबाट हात निकाल्दै थिएँ।
ए अँ।
अनि हामीहरूले चाहिँ महासाले भने हामी दुईजना अरू थियौँ।
ए अँ।
त्यहाँ के भनेको सर हजुरले भनेको ए पुलिसलाई जवाफ दिने भनेर अनि त्यतिमा कुटेको मलाई।
प्रहरीको कुटाइपछि रक्ताम्य बनेर घर पुगेका श्रीमानलाई श्रीमती कृष्ण कुमारी बस्नेतले हटियाको आरोग्य अस्पतालमा उपचार गर्न लैजाँदा त्यहाँ उपचार सम्भव नभएपछि सोमबार पोखरा स्थित फेवा सिटी अस्पतालमा ल्याएकी थिइन्। कुटपिटपछि शरीरमा रगत धेरै जमेकाले फियो निकालेर बस्नेतको अपरेसन गरिएको छ। बस्नेतको पिसाब नली समेत फुटेको चिकित्सकहरूले बताएका छन्। अहिले बस्नेतको शरीरमा अपरेसनपछि 52वटा टाँकाहरू लगाइएको छ। प्रहरीको कुटाइबाट पेटमा गम्भीर चोट लागेका 40 वर्षीय बस्नेतको अपरेसनलाई चिकित्सकहरूले लाइफ सेभिङ अपरेसन भनेका छन्।
अब गल्ती नै गरेको भएपछि सजाय दिन पर्ने, लहर थुन्न पर्ने, तपाईँको मान्छेले यसरी गल्ती गर्यो भनेर उहाँको प्यारेन्ट्सहरूलाई बोलाउन पर्ने, त्यसरी पिट्न हुन्थेन।